कम्बोडिया र भियतनामको औपचारिक भ्रमणसँगै प्रधानमन्त्री ओली स्वदेश फिर्ता। आर्थिक, सामाजिक तथा धार्मिक हिसाबले भ्रमण अत्यन्तै सफल भएको दावी। भ्रष्टाचारको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक धरौटीमा रिहा। अख्तियारद्वारा डिभिजन वन कार्यालय मकवानपुरका तत्कालीन डिभिजन अधिकृत सहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पार्टी एकताको सबै प्रक्रिया केही दिनभित्रै टुङ्गो लगाउने नेकपा अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्रीसँग भोलि नै छलफल हुने जिकिर। चीन व्यापारका लागि विश्वसँग खुला रहेको राष्ट्रपति सीको भनाई, थप उदार बन्दै जाने प्रतिबद्धता। र एएफसी कप फुटबल प्रतियोगितामा मनाङको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन। होम गेममा मिनर्वा पन्जाबसँग 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियाको एक साता लामो भ्रमण सफल भएको बताउनु भएको छ। दुवै मुलुकको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कने क्रममा आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले आफ्नो भ्रमण सफल भएको दावी गर्नुभएको हो। प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडियाको भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवाली।
कम्बोडियाका प्रधानमन्त्री गत नोभेम्बर 2018मा गर्नुभएको नेपालको औपचारिक भ्रमणका अवसरमा हस्ताक्षर भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन एवं यस भ्रमणका अवसरमा हस्ताक्षर भएको व्यापार तथा लगानी सम्बन्धमा सहयोग अभिवृद्धि गर्ने फ्रेमवर्क सम्झौतालाई छिटै मूर्त रूप दिने सहमति भएको छ। हनोई र नोमपेन दुवै राजधानीहरूमा नेपाली र ती मुलुकका उद्यमी व्यवसायीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै नेपालले हासिल गरेको राजनीतिक स्थायित्वले लगानी मैत्री वातावरण तयार भएकोले पूर्वाधार विकास लगायत नेपालका अर्थतन्त्रका उत्पादनशील क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको छु। सरकारले विकासका लागि लिएको स्पष्ट नीति, लगानी मैत्री वातावरण बनाउन चालिएका नीतिगत, कानुनी तथा संस्थागत सुधारका पक्षमा प्रकाश पार्दै नेपालमा वैदेशिक लगानीको पूर्ण सुरक्षा हुने गरी सम्भाव्य लगानीकर्ताहरूलाई आश्वस्त पारिएको छ।
दुवै मुलुकमा प्रधानमन्त्री तहबाट भएको यो पहिलो औपचारिक भ्रमण हो। सम्बन्ध विस्तार, आर्थिक, सामाजिक, सांस्कृतिक तथा धार्मिक हिसाबले भ्रमण अत्यन्तै सफल भएको बताउँदै प्रधानमन्त्री ओलीले नेपाली उत्पादनको निर्यातका लागि आफ्नो भ्रमणले आधार तयार पारेको दावी गर्नुभयो। यसैबीच सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले संसदीय गरिमालाई सबैले सम्मान गर्नुपर्ने बताउनु भएको छ। जननिर्वाचित सरकार र लोकतन्त्र प्रक्रियाबाट चलेका सङ्घ संस्था विरुद्ध अनावश्यक लाञ्छना लगाउनु उपयुक्त नभएको प्रधानमन्त्री ओलीको भनाइ छ।
सामन्ती संस्था हुँदा त्यसको मर्यादा राख्नुपर्छ र त्यसको विरुद्धमा बोल्नुहुन्न भनेर चुप लाग्नेहरू अहिले जनताबाट निर्वाचित गणतन्त्रात्मक प्रणाली संस्था लोकतन्त्र हुँदा लोकतन्त्रका आधारभूत संस्थाहरू, गणतन्त्रका आधारभूत संस्थाहरू र राष्ट्रका जननिर्वाचित मर्यादित राज्यका सर्वोच्च निकायहरूमाथि अपमान गर्नु आफ्नो बहादुरी ठान्ने त्यो प्रवृत्ति देखा परेको छ र गणतन्त्रमाथि हमला गर्ने एउटा माध्यमको रूपमा, एउटा अस्त्रको रूपमा गणतन्त्रका उपलब्धिहरू, गणतन्त्रका सर्वोच्च संस्थाहरूमाथि हमला अनाहक, अकारण र अनुचित ढङ्गले भइरहेको छ। त्यो हामी बुझ्न सक्दछौँ। त्यो गणतन्त्रका विरुद्धको एउटा प्रहार हो।
केही दिन अघि संसदमा आफूले प्रयोग गरेको शब्द संसदीय रेकर्डबाट नहटाएको र हटाउनु पर्ने खालको नभएको समेत प्रधानमन्त्री ओलीको दावी थियो। उहाँले भन्नुभयो, गैर संसदीय शब्द प्रयोग गरेको पनि छैन, गर्ने कुरा पनि भएन। आफूले गैर संसदीय शब्द बोल्ने रेकर्डबाट हटाउनुपर्छ भनेको पनि छैन। यस्तै सरकारले बुझेर नै मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
भ्रष्टाचारको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक धरौटीमा रिहा भएका छन्। विशेष अदालतका न्यायाधीश एवं अध्यक्ष बाबुराम रेग्मी, सदस्य द्वय द्वारिकामान जोशी र प्रबोध कुमार श्रेष्ठ वैद्यको इजलासले थुनछेक बहसपछि पाठकलाई 78 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सो रकमको ब्याङ्क ग्यारेन्टी राखेर पाठक रिहा भए। अख्तियारले गत चैत 12 गते आफ्नै पूर्व आयुक्त पाठक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अदालतले उपस्थिति जनाउन पत्राचार गरेपछि उनी आज बिहान सुटुक्क अदालत पुगेका थिए। भक्तपुरको चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितता लुकाउन 78 लाख रुपियाँ घुस लिएको घटना सार्वजनिक भएपछि पाठकले आयुक्त पदबाट राजीनामा दिएका थिए। पाठकको राजीनामापछि अख्तियारले छानबिन सुरु गरेको हो। भ्रष्टाचार निवारण गर्ने संवैधानिक निकाय अख्तियारका पूर्व आयुक्त विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको यो पहिलो घटना हो।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय मकवानपुरका तत्कालीन डिभिजन अधिकृत प्रहलाद प्रसाद धितालसहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मकवानपुरको बकैया गाउँपालिका स्थित ब्रह्म सामुदायिक वन र वन कार्यालयको मिलेमतोमा वन फडानी गरेको अभियोगमा उनीहरू विरुद्ध आयोगले जनही 1,58,70,000 भन्दा बढी बिगो माग दावी गर्दै विशेष अदालतमा आज आरोपपत्र दायर गरेको हो। मिलेमतोमा उनीहरूले 1,11,54,000 क्यु फिट सालको काठ कटान गरेको दावी आयोगको आरोपपत्रमा उल्लेख गरिएको छ। सहायक वन अधिकृत विशाल भट्टराई, टङ्कनारायण श्रेष्ठ, नारायण बहादुर कार्की, राजेन्द्रमान राज भण्डारी, दशराम चौधरी, अवकाशप्राप्त मोहन बहादुर खड्का, रेन्जर राजु लामा, फरेस्टर ब्रह्मदेव यादव र वन रक्षक देवीप्रसाद गौतम लगायतलाई पनि आयोगले विपक्षी बनाई आज आरोपपत्र दायर गरेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका तल्ला कमिटिको एकता केही दिनभित्रै टुङ्ग्याइने बताउनु भएको छ। युवा संघ नेपालको 29औं स्थापना दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एकता प्रक्रियाका सबै काम केही दिनभित्रै टुङ्गो लगाउने बताउनु भएको हो। केन्द्रमा पार्टी एकता भएको करिब एक वर्ष पुग्न लाग्दा समेत पार्टीका तल्ला कमिटी र जनवर्गीय संगठनको एकता प्रक्रिया टुङ्ग्याउन नसकेको भन्दै नेकपामा पार्टीभित्रैबाट नेतृत्वको आलोचना भइरहेको छ। पार्टी एकीकरणका विषयमा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीसँग भोलि बिहान छलफल गर्ने बताउनु भएको छ।
हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ। भएन भने टेन्सन नलिनु होला, 4 होला, 5 होला, 6 होला, केही फरक पर्दैन। हामी टुङ्ग्याउँछौँ, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ।
तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीच एकता भई गत जेठ 3 गते नेकपा गठन भएको थियो। नेकपाले गत महिना मात्रै पार्टीका जिल्ला कमिटीहरू गठन गरेको थियो।
लगानीको प्रक्रिया सहज बनाउन भन्दै सरकारले आजदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। उद्योग स्थापनाको अनुमति, दर्ता, विस्तारदेखि नियमनसम्मका सम्पूर्ण कामहरू एकै थलोबाट गर्ने लक्ष्यका साथ सरकारले एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। सेवा केन्द्रको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्योग दर्ताका लागि लगानीकर्ताले बेहोर्दै आएको शास्तिको अन्त्य भएको समेत बताउनु भएको छ। प्रक्रिया झन्झटिलो हुँदा लगानी समेत निरुत्साहित भएको भन्दै निजी क्षेत्रले लामो समयदेखि एकद्वार प्रणालीको माग गर्दै आएका थिए। गत चैत 15 र 16 गते काठमाडौँमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा सरकारले व्यक्त गरेको प्रतिबद्धता अनुसार नै केन्द्र सञ्चालनमा ल्याइएको हो। एकल बिन्दु सेवा केन्द्रले औद्योगिक व्यवसाय ऐन 2073 तथा अन्य प्रचलित कानुन बमोजिम उद्योग वा लगानीकर्ताले पाउने सेवा, छुट, सुविधा, सहुलियत वा प्रोत्साहन सरल एवं सहज प्रक्रियाबाट उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। एकल बिन्दु सेवा केन्द्रमा उद्योग दर्ता, वातावरण, विदेशी विनिमय सहजीकरण, भिसा सहजीकरण, पूर्वाधार लगायत गरी 8वटा युनिट रहनेछन्। सरकारले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम मार्फत पनि एकल बिन्दु सेवा जेठ 1 गतेबाटै सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सञ्चार क्षेत्र र सञ्चारकर्मीको अधिकार कुण्ठित पार्ने गरी सरकारले विधेयक ल्याएको भन्दै नेपाली कङ्ग्रेसले संसदमा कडा प्रतिकार गर्ने भएको छ। मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक तथा राष्ट्रिय मानवाधिकार आयोगलाई राज्य नियन्त्रित बनाउन खोजेको भन्दै प्रमुख प्रतिपक्षी कङ्ग्रेसले सदन र सडकबाट विरोध गर्ने निर्णय गरेको हो। कङ्ग्रेस संसदीय दलको बिहान बसेको बैठकले ती विधेयकमाथि कुनै सैद्धान्तिक छलफल नहुने भन्दै तत्काल फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले संसदमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी कानुन, यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय मानवाधिकार आयोगले संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई लोकतन्त्र र मानवाधिकारका मूल्य मान्यता अनुरूप बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी विधेयकका हालका प्रावधानप्रति आपत्ति जनाउँदै नियमनको नाममा नियन्त्रण गर्नु मानव अधिकारको मूल्य मान्यता विपरीत हुने उल्लेख गरेको हो। सरकारवालाहरूसँगको परामर्श तथा छलफलबाट परिमार्जन गरी नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने वातावरण सिर्जना हुन नदिन आयोगले आग्रह समेत गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रचलित प्रेस काउन्सिल ऐन 2048 का प्रभावकारी व्यवस्थामा परिवर्तन गरी यसको स्वायत्ततामा अंकुश लगाउन खोज्नु मानव अधिकारको आधारभूत मान्यता तथा अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल हुन जाने आयोगको निष्कर्ष छ।
कामी रिता शेर्पाले 23औं पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्दै नयाँ कीर्तिमान बनाएका छन्। आज बिहान 7:50 सगरमाथाको चुचुरोमा पुगेर उनले सबैभन्दा धेरै पटक सगरमाथाको आरोहण गर्ने विश्व कीर्तिमान राखेका हुन्। 23औं पटक सगरमाथाको सफल आरोहण गरेर 49 वर्षीय कामी रिताले आफ्नै कीर्तिमानमा सुधार गरेका हुन्। पर्यटन विभागको होटल तथा पर्वतारोहण शाखाकी निर्देशक मीरा आचार्यले कामी रिताले सगरमाथाको सफल आरोहण गरेको पुष्टि गर्नुभएको छ। शेर्पाले सेभेन समिट ट्रेक्स कम्पनीबाट आरोहण गरेका हुन्। सोलुखुम्बुका कामी रितासँगै वाङदी शेर्पा र केही विदेशीले समेत सगरमाथाको सफल आरोहण गरेका छन्। कामी रिता यसपटक विदेशी आरोहीका लागि हाई अल्टिच्युड गाइड तथा लिडरको जिम्मेवारी लिई सगरमाथा चढेका थिए। सन् 1994मा पहिलोपटक सगरमाथाको आरोहण गरेका शेर्पाले 25 पटक चुचुरोमा टेकेपछि विश्राम लिने बताउँदै आएका छन्। सेभेन समिट ट्रेक्सका प्रबन्ध निर्देशक मिङमा शेर्पाका अनुसार अहिले 18 मुलुकका 63 आरोही सगरमाथाको चुचुरोतिर उक्लिरहेका छन्।
आफ्नो पार्टीका सांसद स्वतन्त्र तिब्बत सम्बन्धी कार्यक्रममा सहभागी भएपछि अप्ठ्यारोमा परेका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आज प्रष्टीकरण दिनुभएको छ। यादवले प्रेस विज्ञप्ति मार्फत समाजवादी पार्टी एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीन विरोधी गतिविधिको विपक्षमा उभिएको उल्लेख गर्नुभएको छ। समाजवादी पार्टीका सांसद प्रदीप यादव र राजपाका सांसद एकवाल मिया लातवियाको राजधानी रिगामा आयोजित स्वतन्त्र तिब्बत पक्षधरको सांसदको भेलामा सहभागी भएको विषयलाई लिएर नेपालस्थित चिनिया दूतावासका अधिकारीले चासो प्रकट गरेपछि यादवले विज्ञप्ति निकालेर प्रष्टीकरण दिनुभएको हो। अर्को पार्टी राजपाले भने भूलवश भएको टिप्पणी गरेको छ। न पार्टीलाई सांसद यादवको त्यस सम्बन्धी कार्यक्रममा हुने सहभागिताबारे थाहा थियो, न पार्टीले नै अनुमति दिएको थियो। समाजवादी पार्टीका अध्यक्ष यादवले विज्ञप्तिमा भन्नुभएको छ, उनको सहभागिता पार्टीको औपचारिक पोजिसनसँग मेल खाँदैन। उहाँले सांसद यादवसँग स्पष्टीकरण सोधिएको र त्यसमा चित्त नबुझी अनुशासन विपरीत कारवाही गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। गत वैशाख 24 र 27 गते लातवियाको राजधानी रिगामा स्वतन्त्र तिब्बत पक्षधर सांसदहरूको कार्यक्रम राखिएको थियो, जसमा सहभागी हुन यादव र मिया अघिल्लै दिन त्यहाँ पुगेका थिए।
समायोजन भई स्थानीय तहमा खटाइएका मध्ये हाजिर गर्न नपाएका कर्मचारीहरू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हाजिर गर्दै घर फर्कन थालेका छन्। काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुर महानगरपालिका, मध्यपुर थिमी, गोदावरी, किर्तिपुर, नीलकण्ठ र भक्तपुर नगरपालिका, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका र रूपन्देहीको सैनामैना नगरपालिकामा खटाइएका मध्ये 45 जना कर्मचारीले हाजिर गर्न नपाएपछि मन्त्रालयमै हाजिर गर्ने व्यवस्था मिलाइएको हो। जसमध्ये काठमाडौँ नगरपालिकामा खटाइएका कर्मचारी मात्र 15 जना छन्। समायोजनका क्रममा आफूहरूलाई अलपत्र पारिएको उनीहरूले गुनासो गरेका छन्।
सेती अञ्चल अस्पतालको हाताभित्र सञ्चालनमा रहेका निजी फार्मेसीलाई तत्काल हटाउन सुदूरपश्चिम सरकारले निर्देशन दिएको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी नेतृत्वको टोलीले अस्पतालमा आज आकस्मिक अनुगमन गरेको थियो। अस्पताल प्रशासनसँग भएको छलफलपछि मन्त्री सुवेदीले निजी फार्मेसीहरूलाई हटाउन निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री सुवेदीले स्वास्थ्य सेवाको गुणस्तरबारे समेत जानकारी लिनुभयो। अस्पताललाई व्यवस्थित गर्दै गुणस्तरीय सेवा प्रदान गर्न आवश्यक पर्ने आर्थिक सहयोग गर्न समेत मन्त्रालय तयार रहेको सुवेदीको भनाइ छ।
नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल युवा परिषद सुदूरपश्चिम प्रदेश शाखाले प्रदेश युवा सम्मेलनको आयोजना गरेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आज सुरु दुई दिने सम्मेलनमा दिगो विकासका लक्ष्य, नेपाल भ्रमण वर्ष 2020 लगायत विभिन्न विषयमाथि कार्यपत्र प्रस्तुत भएका छन्। सुदूरपश्चिम प्रदेशमा 9वटै जिल्लाका 224 युवाको सहभागिता रहेको छ। पहिलोपटक भएको प्रदेश सम्मेलनमा सहभागीले आफ्नो जिल्लाका युवाको अवस्थाको बारेमा छलफल गरेका परिषदका केन्द्रीय सदस्य भीमबहादुर साउदले जानकारी दिनुभयो।
बारम्बार आफूले दिएको आदेश पालना नगरेको भन्दै उच्च अदालत पाटनले दिल्ली बजार मालपोत कार्यालयका प्रमुखलाई 5000 रुपियाँ जरिवाना गर्न आदेश दिएको छ। बारम्बार कागज झिकाउने आदेश गर्दा समेत त्यसको पालना नगरेको भन्दै न्यायाधीशहरू मोहम्मद सबिर हुसेन र टेकनारायण कुँवरको इजलासले सम्बन्धित पदाधिकारीबाट कुनै जवाफ नै नदिई मौन बस्नु अदालतको आदेशको अवज्ञा गरेको भन्दै पहिलो पटकका लागि 5000 रुपियाँ जरिवाना गर्न आदेश दिएको हो। हाल दिल्ली बजार मालपोत कार्यालयका प्रमुखमा भेषराज मरासिनी छन्। काठमाडौँ महानगरपालिकाले शहीद धर्मभक्त माथेमाको नाममा पार्क बनाउने योजना बनाएको थियो। ओमी आमत्यले निवेदन दिएको सो मुद्दा जग्गा खिचोलोको हो। सो जग्गा आफ्नो नाममा भएको भन्दै केही व्यक्तिले उच्च अदालत पाटनमा निवेदन दिए र अन्तरिम आदेश पनि पाए। जग्गाको विवरण पटक पटक माग्दा समेत मालपोत कार्यालयले कुनै जवाफ नदिएको भन्दै उच्च अदालतले प्रमुखलाई जरिवाना तोकी उपस्थित हुन आदेश गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीमा रमेश कुमार पौडेलको नमस्कार। चितवनमा आउँदो असारभित्रै राष्ट्रिय परिचय पत्र वितरण हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले सौरामा आयोजित कार्यक्रममा यो जानकारी दिनुभएको हो। सरकारले 5 थरबाट गएको मङ्सिर 3 गते राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको हो। अहिले 5 थरमा 60,000ले राष्ट्रिय परिचय पत्र पाइसकेको काफ्लेले बताउनुभयो। 13औं योजनाको सुरक्षा व्यवस्था शीर्षकमा नागरिकता वितरणलाई व्यवस्थित बनाउनका अतिरिक्त प्रयोगात्मक रूपमा नागरिकताको प्रमाणपत्रको सट्टा बहुउद्देशीय राष्ट्रिय परिचय पत्र क्रमशः वितरण गर्ने नीति उल्लेख छ। तर तत्कालका लागि नागरिकता विस्थापन नहुने काफ्लेले बताउनुभयो। राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रामपुरमा रहेको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमका 160 गाईको मलमूत्रबाट बायोग्यास प्लान्ट सञ्चालन हुने भएको छ। अनुसन्धान कार्यक्रमका संयोजक माधव प्रसाद आचार्यका अनुसार 200 घनमिटरको प्लान्टमा उत्पादन हुने गोबर ग्यास 60 परिवारलाई वितरण गरिनेछ। 1 करोड 30 लाख रुपैयाँ लागतमा बन्ने प्लान्टका लागि आधा रकम वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अनुदान दिनेछ। असार 15 भित्रै प्लान्ट सञ्चालनमा आउने आचार्यले बताउनुभयो। नेपाल टेलिकमले पर्यटकीय क्षेत्र सौरामा दूरसञ्चार सेवाको गुणस्तर बढाउन परम्परागत तामाको तारको सट्टा ग्राहकको घरसम्मै अप्टिकल फाइबर सेवा दिन सुरु गरेको छ। FTTH भनिने यो प्रणाली इन्टरनेट र टेलिफोन सेवामा प्रयोग हुनेछ। चाँडै नै टेलिभिजन समेत चलाउन मिल्ने नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले जानकारी दिनुभयो। सौरा क्षेत्रमा 1000 लाइन छन्। यो सेवा चितवनमा नारायणगढ बजार क्षेत्र र भरतपुरको 10 नम्बर वडामा पनि सञ्चालनमा आएको छ। भरतपुर खानेपानी व्यवस्थापन बोर्डबाट खानेपानीको धारा जडान गरेका भरतपुरवासीले अब बिल भुक्तानी गर्न कार्यालय नै धाइरहनु नपर्ने भएको छ। उनीहरूले अनलाइनबाटै महसुल तिर्न पाउने भएका छन्। भरतपुर खानेपानी व्यवस्थापन बोर्डले वैशाख 15 गतेदेखि नै यो सेवा सुरु गरेको हो। यी सेवा मार्फत ग्राहकले रकम भुक्तानी गर्न सक्ने बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले जानकारी दिनुभयो। बोर्डले भरतपुर महानगरभित्रका 27,000 ग्राहकलाई खानेपानीको सेवा दिँदै आएको छ। यी सेवाको मोबाइल एप्स डाउनलोड गरेर वा यी सेवाको काउन्टरमा गएर ग्राहकले बिल भुक्तानी गर्न सक्नेछ। हवस् त, चितवन डायरी यहीँ सकिन्छ। रमेश कुमार पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दार्चुलाको सदरमुकाम खलङ्गामा विद्युतको राष्ट्रिय प्रसारण लाइन पुगेको छ। नेपाल विद्युत प्राधिकरणले बलाँच खलाङ्गा 33 केवी प्रसारण लाइनको निर्माण सम्पन्न गरी आजबाट सञ्चालनमा ल्याएको हो। प्रसारण लाइन पुगेसँगै खलङ्गा नेपालकै विद्युत प्रणालीमा जोडिएको छ। खलङ्गामा राष्ट्रिय ग्रिड पुर्याई आफ्नै उत्पादनबाट विद्युत आपूर्ति सुरु गर्नु ठूलो उपलब्धि भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यसअघि भारतबाट विद्युत आयात गर्नु परेकोमा अब सो क्षेत्रमा निर्माण भएका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत आपूर्ति गर्ने घिसिङको भनाइ छ। बलाज खलाङ्गा 33 केवी प्रसारण लाइन अन्तर्गतको दार्चुलाको थालीगढमा निर्माणाधीन 3311 केवी सब स्टेसनको काम असारभित्रै सकिने प्राधिकरणका अत्तरीय क्षेत्रीय कार्यालयका प्रमुख सतीश कर्णले बताउनुभयो। सो प्रसारण लाइन निर्माणका लागि 2072 चैतमा 87,50,000 रुपियाँ ठेक्का सम्झौता भएको थियो।
शेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि सुधार देखिएको छ। नेप्से परिसूचक 5.55 अङ्कले बढेर 1321 अङ्कमा पुगेको छ। कारोबार भएका बैंकिङ, व्यापार विकास बैंक, वित्त, माइक्रो फाइनेन्स र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक बढ्दा बाँकी 6वटामा गिरावट आयो। नेप्से बढेसँगै 1 अर्ब बढीको कारोबार भएको छ। आज 1 अर्ब 33 करोड रुपैयाँ बराबरका 40,43,157 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीच व्यापारिक युद्ध बढ्दै जाँदा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो मुलुक व्यापारका लागि खुल्ला भएको बताउनु भएको छ। विगतमा पनि सबै मुलुकहरूसँग खुल्ला व्यापार रहेको भन्दै उहाँले आगामी दिनमा थप उदार हुने बताउनुभयो। उहाँले भन्नुभयो, आज चीन चीनको मात्र नभई एसिया र विश्वकै भइसकेको छ। भविष्यमा विश्वलाई अँगाल्न चीनले थप उदार मार्ग अवलम्बन गर्नेछ। व्यापारिक युद्ध अन्त्यका लागि अमेरिकासँग भएको वार्ता असफल भएपछि राष्ट्रपति सीले पहिलोपटक सार्वजनिक टिप्पणी गर्नुभएको हो। यद्यपि उहाँले अमेरिकाको नाम भने नलिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। एक आपसमा सामग्रीमा उच्च कर वृद्धि गरेपछि दुई मुलुक बीचको सम्बन्ध तनावपूर्ण बन्दै आएको छ।
अब खेल प्रसङ्ग। एएफसी कप फुटबल प्रतियोगितामा Nepali league champion Signature Manang मर्स्याङ्दीको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। होम गेम अन्तर्गत ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा आज भएको आफ्नो चौथो खेलमा मनाङले भारतको I league विजेता मेनवा पन्जाबसँग 1-1 बराबरी गर्दै अङ्क बाँड्यो। बराबरीसँगै 4 खेलबाट 2 अङ्क बटुलेको मनाङ तालिकाको पुछारमा छ। मिनेर्वाको 4 खेलबाट 4 अङ्क छ। यसअघि मिनेर्वासँगको अवे खेलमा बराबरीको नतिजा निकालेको मनाङले बाँकी दुई खेलमा हार भोगेको थियो। पहिलो हाफको 39औं मिनेटमा मोइराङथेम ताइवा सिंहले गोल गर्दै मिनेवारलाई अग्रता दिलाएपछि खेलको 81औं मिनेटमा शहीद जजिजले मनाङका लागि बराबरी गोल फर्काएका थिए। पहिलो हाफमा दोहोरो पहिलो कार्ड खाँदै प्रतीक जोशी मैदान बाहिरिएपछि मिनेर्वा 10 खेलाडीमा सीमित बन्यो। खेलपछिको पत्रकार सम्मेलनमा मिनेर्भाका प्रशिक्षक सचिन तजाजी बडाढेले रेफ्रीको गलत निर्णयका कारण हार बेहोर्नु परेको भन्दै आक्रोश पोखेका थिए। यस बारेमा एएफसी र फिफामा समेत उजुरी गर्ने भन्दै खेलाडीको प्रदर्शनबाट भने आफू सन्तुष्ट रहेको बताएका छन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको एक साता लामो भ्रमण सकी आज स्वदेश फर्कनु भएको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले आफ्नो भ्रमण सफल भएको बताउनुभयो। सम्बन्ध विस्तार, आर्थिक, सामाजिक र सांस्कृतिक तथा धार्मिक हिसाबले भ्रमण अत्यन्तै सफल भएको ओलीको दावी छ। यस्तै सञ्चारकर्मीको जिज्ञासामा उहाँले संसदीय गरिमालाई सबैले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संसदीय गरिमा सम्बन्धी विषयमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।